नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक विज्ञप्ति जारी गर्दै सुनसरीमा भएका घटनाका विषयमा संयमता, धैर्यता अपनाउन आह्वान गरेका छन्। रास्वपाका सभापति रवि लामिछानेद्वारा जारी यो विज्ञप्ति म यहाँहरू समक्ष राख्न गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सुनसरी लगायत पूर्वी जिल्लामा हालै घटेका अत्यन्त संवेदनशील र दुःखदायी घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टी सभापति रवि लामिछानेले जारी गरेको विज्ञप्ति मार्फत घटनाले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सबै पक्षलाई शान्ति, संयमता, सामाजिक सद्भाव कायम राख्न अपिल गरेका छन्। रास्वपाले घटनाबाट ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गरेको छ। साथै घटनामा परी घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गरेको छ। पार्टीले कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने आफ्नो स्पष्ट मान्यता रहेको जनाएको छ। नेपाली समाजको सबैभन्दा ठूलो शक्ति विविधता, बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सदियौंदेखिको सामाजिक सद्भाव भएको उल्लेख गर्दै रास्वपाले यही आधारलाई कमजोर बनाउने, साम्प्रदायिक वा सामाजिक सहिष्णुता खलबल पुर्याउने कुनै पनि गतिविधि नगर्न र नगराउन सबै नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्व र सरोकारवाला पक्षसँग आग्रह गरेको छ। पार्टीले अहिलेको संवेदनशील अवस्थामा उत्तेजना र अफवाहको पछि नलागी उच्च संयमता अपनाउनु नै प्रमुख आवश्यकता रहेको बताएको छ। घटनालाई लिएर फैलिन सक्ने गलत सूचना, उत्तेजक अभिव्यक्ति तथा अफवाहकोले परिस्थितिलाई थप जटिल बनाउन सक्ने भएकाले जिम्मेवार ढङ्गले प्रस्तुत हुन पनि रास्वपाले आग्रह गरेको छ। रास्वपाले तत्काल शान्ति तथा सुरक्षा कायम गर्न, आम नागरिकको जीवधनको रक्षा गर्न र परिस्थितिलाई सामान्यीकरण गर्न नेपाल सरकार तथा स्थानीय प्रशासनसँग निरन्तर सहजीकरणमा रहेको जनाएको छ। घटनाको जरैसम्म पुग्ने गरी स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गर्न तथा दोषीमाथि कडा कानुनी कारबाही गर्न पनि पार्टीले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यसैगरी पीडित पक्षलाई उचित न्याय तथा राहत उपलब्ध गराउन र आवश्यक क्षतिपूर्ति तथा निशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग रास्वपाले माग गरेको छ। पीडित नागरिकले न्यायको अनुभूति गर्न सक्ने गरी राज्यले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने पार्टीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफू शान्ति, न्याय र सामाजिक सद्भावको पक्षमा सदैव अडिग रहेको स्पष्ट पारेको छ। वर्तमान परिस्थितिलाई सामान्य बनाउन तथा आपसी संवाद मार्फत समस्याको शान्तिपूर्ण समाधान खोज्न पार्टीको तर्फबाट आवश्यक र सकारात्मक भूमिका निर्वाह गर्न निरन्तर छलफलमा रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। रास्वपाले अत्यन्तै संवेदनशील तथा दुखद घटनालाई कुनै पनि बहानामा राजनीतिकरण नगर्न सबै राजनैतिक दल तथा सम्बन्धित पक्षलाई विशेष आग्रह गरेको छ। पार्टीले रास्वपाका स्थानीय समितिका सम्पूर्ण सदस्यसहित सबैलाई शान्ति सद्भाव कायम राख्न सहयोगी भूमिका खेल्न विशेष निर्देशन समेत दिएको छ। सभापति रवि लामिछानेद्वारा जारी विज्ञप्तिमा राजनैतिक मतभेद वा असन्तुष्टिको समाधान संवाद र लोकतान्त्रिक प्रक्रियाबाट खोजिनुपर्नेमा जोड दिँदै अहिलेको अवस्थामा सामाजिक सद्भाव र नागरिक सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने स्पष्ट गरिएको छ। हामी सबैलाई थाहा छ, सुनसरीमा यो 2 दिन यता भएका घटनाका विषयमा र आज मैले यहाँहरू समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जारी गरेको यो विज्ञप्तिलाई समाचारमूलक ढङ्गले प्रस्तुत गरेँ र वास्तवमै यस्तो समयमा यो संवेदनशील विषयमा हामी सबै संयम हुनु आवश्यक छ। भ्रामक र गलत सूचना होइन, हामीले संयमताका साथ, धैर्यताका साथ सद्भाव र एकताका हातहरू बढाउन जरुरी छ र रास्वपाका सभापति लामिछानेद्वारा जारी विज्ञप्तिमा पनि यही विषयमा जोड दिएको छ। मैले यहाँहरू समक्ष यही विषय प्रस्तुत गरेँ। हस्।